फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ।
एक्सपिरियन्सर्स काठमाडौँद्वारा सञ्चालित कार्यक्रम फेथ टक, जहाँ विश्वास फेरि जीवित हुन्छ।
हाम्रो यो साप्ताहिक कार्यक्रम प्रत्येक हप्ता यही समयमा ग्रेस एफएम 107.6 मेगाहर्ज मार्फत प्रसारण हुन्छ।
आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
जय मसीह अनि नमस्कार प्रिय श्रोताहरू, तपाईँहरू सबैलाई आजको फेथ टकमा हार्दिक स्वागत छ। अघिल्ला भागहरूमा हामीले विश्वास, शङ्का र डरको विषयमा गहिरो प्रश्न र गहिरो कुराकानी गरेका थियौँ र हामीले देख्यौँ कि विश्वास भनेको शङ्का नहुनु होइन, डर नलाग्नु होइन, तर डर र शङ्काको बीचमा पनि परमेश्वरलाई रोज्नु हो। आज हामी यही विश्वासको अर्को गहिरो पक्षमा प्रवेश गर्दैछौँ, विश्वास र आज्ञाकारिता। सुन्दा यो विषय धेरै साधारण जस्तो लाग्छ। विश्वास गर्छु भन्न सजिलो छ, परमेश्वर महान हुनुहुन्छ भन्न सजिलो छ, तर जब विश्वासलाई व्यवहारमा उतार्ने समय आउँछ, जब त्यो विश्वासलाई निर्णयमा बदल्ने समय आउँछ, त्यही आज्ञाकारिता कठिन बन्छ। श्रोताहरू, आज्ञाकारिता किन गाह्रो हुन्छ? किनकि यसले हाम्रो नियन्त्रण खोज्छ। हामी सबैलाई आफ्नो जीवनको स्टेरिङ आफ्नो हातमा राख्न मनपर्छ। हामी योजना बनाउँछौँ, समय निर्धारण गर्छौँ, लक्ष्य तय गर्छौँ, हामी प्रार्थना गर्छौँ, तर धेरै पटक हाम्रो प्रार्थनामा लुकेको शर्त बाहिर उजागर भइरहेको हुन्छ। परमेश्वर मेरो योजनालाई आशीर्वाद दिनुहोस्। तर आज्ञाकारिता भनेको कहिलेकाहीँ आफ्नै योजना परमेश्वरको चरणमा राख्नु हो। आज्ञाकारिता भनेको सबै कुरा बुझिसके मात्र अगाडि बढ्नु होइन। आज्ञाकारिता भनेको म सबै कुरा बुझ्दिनँ, मलाई अलि डर लागिरहेको छ, तर म तपाईँमाथि भरोसा गर्छु भन्दै चाल चल्नु हो। त्यही विश्वासको वास्तविक परीक्षा त्यहीँ सुरु हुन्छ। मैले धेरैजना मानिसहरूले यस्तो भनेको सुनेको छु, म परमेश्वरमा विश्वास गर्छु, तर यो निर्णयमा अलि समय चाहिन्छ। अब प्रश्न उठ्छ, के त्यो विश्वास हो कि टार्ने बानी? कहिलेकाहीँ म यो कुरालाई स्वीकार्छु कि कहिलेकाहीँ साँच्चीकै समय चाहिन्छ, समय लाग्छ। परमेश्वरले पनि धैर्य सिकाउनुहुन्छ, तर धेरै पटक हामीले समय भन्ने शब्दको पछाडि डर लुकाएका हुन्छौँ। हामी जान्दछौँ के सही हो, हामीले परमेश्वरको सङ्केत महसुस गरिरहेका हुन्छौँ, तर हामी भन्छौँ अहिले परिस्थिति ठिक छैन, अहिले समय ठिक छैन, अझै अलि पर्खौँ। यथार्थमा हामी पर्खिरहेका हुँदैन, हामी डराइरहेका हुन्छौँ। मलाई एउटा वास्तविक घटनाको सम्झना आउँछ। एकजना व्यक्ति थिए जसको हृदयमा धेरै समयदेखि सेवा गर्ने गहिरो चाहना थियो। परमेश्वरले बारम्बार उनीसँग कुरा गरिराख्नु भएको थियो, तर उनको जागिर सुरक्षित थियो। उनी आर्थिक अवस्थामा उनी बलियो थिए, समाजमा उनको सम्मान थियो। उनले महसुस गर्थे, यदि म यो कदम चालेँ भने मेरो आराम क्षेत्र टुट्न सक्छ। त्यसैले उनी भन्थे, अहिले अलि समय ठिक छैन। प्रियहरू, वर्षहरू बित्दै गए, परमेश्वरको आवाज बदलिएको थिएन, तर अवसरहरू भने घट्दै गए। कहिलेकाहीँ आज्ञाकारिता ढिलाइ गर्नु अस्वीकार गर्नु जस्तै हुन्छ। परमेश्वर कहिले हतार गर्नुहुन्न, तर उहाँले हामीलाई सधैँ कुर्न पनि भन्नुहुन्न। केही ढोका समयमै खोलिनुपर्छ, नत्र त्यो ढोका सधैँको लागि बन्द हुन सक्छ। बाइबलमा आज्ञाकारिताको सबैभन्दा गहिरो उदाहरणको कुरा गर्दा म सधैँ अब्राहमलाई सम्झिन्छु। परमेश्वरले उनलाई सबैभन्दा प्रिय कुरा माग्नुभयो, उनको छोरा। तर उहाँले केही पनि कारण दिनु भएन, उहाँले केही पनि स्पष्टीकरण दिनु भएन, भविष्यको योजना देखाउनु भएन, केवल एउटा आदेश दिनुभयो। अब्राहमले प्रश्न गर्न सक्थे, उनी तर्क गर्न सक्थे, उनी भन्न सक्थे, प्रभु यो न्यायसङ्गत छैन। तर मजाको कुरा बाइबलले यस्तो भन्छ, उनी उठेर हिँडे। त्यो कदम प्रियहरू पक्कै पनि सजिलो थिएन। त्यो निर्णय भावनात्मक रूपमा पीडादायी थियो, तर त्यहीँ प्रियहरू आज्ञाकारिता देखिन्छ, जहाँ प्रश्नहरू भए पनि भरोसा बलियो हुन्छ। अन्तत परमेश्वरले अब्राहमलाई घाटा गराउनु भएन, बरु उहाँले देखाउनु भयो, म तिमीबाट केही खोज्न चाहँदैन थिएँ, तर म तिम्रो हृदय, तिम्रो मन, म त्यो कुरा चाहन्थेँ। त्यसैले आज्ञाकारिता परमेश्वरको लागि परीक्षा होइन, यो त हाम्रो हृदयको लागि परीक्षा हो। प्रिय श्रोताहरू, आज म तपाईँलाई एउटा इमान्दार प्रश्न सोध्न चाहन्छु। तपाईँको जीवनमा कहिले परमेश्वरले के भन्न खोजिराख्नु भएको छ, तर के तपाईँ ढिला गरिराख्नु भएको छ? के त्यो कसैलाई क्षमा गर्नु हो? तपाईँलाई थाहा छ क्षमा नगरी शान्ति आउँदैन, तर तपाईँको अहङ्कार रोकिएको छ। के त्यो एउटा गलत सम्बन्ध छोड्नु हो? तपाईँलाई थाहा छ त्यो सम्बन्धले तपाईँलाई परमेश्वरबाट टाढा लैजाँदैछ, तर तपाईँ एक्लोपनको डरले अड्किराख्नु भएको छ। के त्यो जोखिमपूर्ण तर सही निर्णय हो? सायद करियर बदल्ने, सायद सेवा सुरु गर्ने, सायद सत्य बोल्ने।
विश्वास भन्न सजिलो छ, हामी गीत गाउन सक्छौँ, हामी सामाजिक सञ्जालमा प्रेरणादायी वाक्य लेख्न सक्छौँ, तर आज्ञाकारिता सधैँ सस्तो हुँदैन। कहिलेकाहीँ यसले हाम्रो प्रतिष्ठा लिन्छ, कहिलेकाहीँ त्यसले हाम्रो आराम खोज्छ, कहिलेकाहीँ त्यसले हाम्रो योजनाहरू परिवर्तन गराउन बाध्य बनाउँछ। तर एउटा कुरा म दृढताका साथ भन्न सक्छु, परमेश्वरले कहिले आज्ञाकारिताबाट घाटा गराउनुहुन्न। हामीले केही गुमाएको जस्तो देखिए तापनि अन्तत हामीले परमेश्वरको गहिरो उपस्थिति पाउँछौँ र परमेश्वरको उपस्थितिभन्दा ठुलो लाभ संसारमा केही छैन। आजको कार्यक्रम अन्त्य गर्नु अघि म तपाईँलाई एउटा सोच दिएर बिदा हुन चाहन्छु। तपाईँको विश्वास शब्दमा छ कि चालमा? तपाईँको विश्वास भावनामा सीमित छ कि निर्णयमा? साँचो विश्वास सधैँ आज्ञाकारितामा देखिन्छ। जब हामी बुझ्दैनौँ तर विश्वास गर्छौँ, जब डर लाग्छ चाल चल्छौँ, जब भविष्य अस्पष्ट छ तरै पनि हामी बुझ्न सक्छौँ कि परमेश्वर सधैँ स्पष्ट हुनुहुन्छ।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।
अर्को हप्ता हामी फेरि भेट्नेछौँ नयाँ विषयसहित, विश्वास र प्रतीक्षा। त्यति बेलासम्म विश्वास कसरी जोगाउने, त्यति बेलासम्म हृदय कसरी स्थिर राख्ने, त्यसबारे हामी गहिरो कुरा गर्नेछौँ। तबसम्मको लागि आफ्नो विश्वासलाई केवल शब्दमा होइन, आज्ञाकारितामा जिउनुहोस्। परमेश्वर तपाईँको अगाडि हुनुहुन्छ, उहाँ विश्वसनीय हुनुहुन्छ र उहाँसँग हिँड्दा कहिले घाटा हुँदैन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।